मगर समुदायको कला संस्कृतिभित्रको जटिलता, त्यसले समाजमा परेको असर अनि त्यही सामाजिक उतार चढावबीच पिल्सिएको प्रेम सम्बन्धलाई प्रमुख कथा बनाइएको फिल्म हो घरज्वाइँ, जसमा दयाहाङ राई, मेरुना मगर, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहेको छ र मैले यो फिल्म आज मात्रै हलमा गएर हेरेँ। म यो भिडियोमा तपाईहरूलाई यो फिल्मको बारेमा राम्रो र नराम्रो पक्षको बारेमा भन्नेछु। फिल्म सुरु हुन्छ दयाहाङ राईको पहिलो फ्रेमबाट। जनयुद्धको बेलामा सहर पसेको र त्यसको अन्त्यपछि गाउँ फर्किएको पात्रको रूपमा दयाहाङ राईलाई देखाइएको छ। मगर समुदायको दैनिकी अनि त्यहाँको रहनसहनसँगै बिस्तारै अरू पात्रहरूको पनि परिचय गराउँदै फिल्म अघि बढ्छ। फिल्मको पहिलो 3 मिनटमा नै दयाहाङ राईको बिहेको कुरा चल्छ र त्यही कुरा नै फिल्मको केन्द्रबिन्दु बन्न पुग्छ। कथा अगाडि बढ्दै जाँदा दयाहाङ र मेरुनाको भेट हुन्छ र माया पनि बस्छ। जब बिहेको कुरा चल्छ तब हामीले ट्रेलरमा हेरे अनुसार मेरुनाको बुबालाई आफ्नो छोरीको लागि घरज्वाइँ चाहिएको छ र त्यसबाट बच्न खोज्दा खोज्दै दयाहाङ कसरी घरज्वाइँ बन्न पुग्छन् भनेर थाहा पाउनको लागि तपाईँले फिल्म नै हेर्नुपर्ने हुन्छ। झन्डै 127 मिनटको फिल्मको पुरै स्पिड एकदमै स्लो छ र कथा भन्ने शैली झन्डै झन्डै जारी फिल्मसँग मिल्न जान्छ। जब जब दयाहाङ र मेरुनाको प्रेमिल संवाद हुन्छ तब तब जारी फिल्मको झल्को आउँछ। अरू फिल्ममा चाहिँ ठाडो बोलीचाली नभएर दयाहाङ एकदमै शान्त स्वभावमा प्रस्तुत भएका छन् भने मेरुनाको अभिनयमा भारी परिवर्तन देखिएको छ। फिल्मको पहिलो हाफमा मगर समुदायको रीतिरिवाज, रहनसहन अनि पात्रहरूबीचको कनेक्सन बनाउँदा बनाउँदै सकिन्छ र पहिलो हाफको अन्तिम 5 मिनटमा फिल्मले आफ्नो मुख्य कथा पकड्छ र एकदमै सेन्टिमेन्टल नोटमा पुगेर छोड्छ। दोस्रो हाफमा फिल्म झनै सेन्टिमेन्टल र स्लो हुन जान्छ। घर ज्वाइँ बनिसकेपछि के कस्ता तनाव भोग्नु पर्दछ र त्यसलाई कसरी झेलिरहेको छ त्यो देखाउन एउटा गीतको मद्दत लिइएको छ र त्यो गीत पनि राम्रो छ। साँच्चै भन्नुपर्दा यो फिल्मसम्म आइपुग्दा दयाहाङ र मेरुनाको केमिस्ट्री यति राम्रो बनिसकेको छ कि त्यो छनक उनीहरूको आँखामा पनि देख्न सकिन्छ। मगर गाउँलाई यति राम्रो क्याप्चर गरिएको छ कि यो कामको लागि क्यामराम्यानको जति तारिफ गरे पनि कम हुन्छ र काठमाडौँमा बसोबास गर्नेहरूलाई अझै पनि यस्तो गाउँ छ र जस्तो लाग्न पनि सक्दछ। यसै बीचमा फिल्मका डाइरेक्टरको पनि तारिफ गर्नुपर्ने हुन्छ, किनभने कतिपय सिनहरू यति कलात्मक छन् कि त्यो बुझ्नको लागि तपाईँले फिल्म नै हेर्नुपर्ने हुन्छ। त्यही पनि एउटा सिन बुझाउन चाहन्छु, बुझाउन सक्छु या सक्दिनँ त्यो थाहा छैन। दयाहाङ र मेरुनाको भेट रोदी घरमा हुन्छ। जब उनीहरूबीच हेराहेर हुन्छ तब रोदीमा गाइरहेको गीतको बोलले उनीहरूको सिचुएसनलाई कलात्मक तरिकाले देखाउन खोजिएको छ र यसको लागि डाइरेक्टरलाई तारिफ गर्नु नै पर्दछ। दयाहाङ एकदमै दमदार कलाकार हुन्, यसमा कुनै दुई मत नै छैन। तर पछिल्लो समय मनसारा हेर्दै गर्दा र आज घरज्वाइँ हेर्दै गर्दा मेरुनाको अभिनयमा यति धेरै निखारिएको छ कि मलाई उनको एक एक फ्रेमको चर्चा गर्न मन लागेको छ र यो म आउँदा दिनमा कुनै भिडियोमा पक्कै पनि गर्ने नै छु। फिल्मको सुरुवाती अवस्थामा जब दुई प्रेममा हुन्छन् तब मेरुनाको अनुहारमा एक प्रकारको चञ्चलता अनि मुस्कान रहेको देखिन्छ अनि जब फिल्म बिस्तारै अघि बढ्दै जाँदा उतार चढाव सुरु हुन्छ तब उनको अनुहारको भाव नै परिवर्तन हुँदै जान्छ र सिनमा त्यो यति मिठो तरिकाले बसेको छ कि उनले कुनै फिल्ममा अभिनय गरेको नभएर साँच्चै यही जीवन बाँचिरहेकी छिन् र हामी उनको जीवनलाई नजिकबाट निहालिरहेका छौँ जस्तो लाग्दछ। एक सिनमा दयाहाङ नचाहँदा नचाहँदै घरमा बस्नु परेपछि अनेक बेजती सहिरहेको अवस्थामा मेरुनालाई आफ्नो श्रीमानको माया लागेको हुन्छ, तर पारिवारिक अनि सामाजिक बन्धनमा बाँधिएकोले यी सबै कुराको अन्यल उनको अनुहारमा प्रष्ट देखिन्छ। कतिले नोटिस गर्नुहुन्छ थाहा छैन, तर मेरुना मगरले आँखाले अभिनय गर्न थालेकी छिन्, जुन एकदमै कठिन र तारिफयोग्य हुन्छ। सरसर्ती हेर्दा फिल्मको लगभग 10 देखि 15 मिनट सजिलै काट्न सकिन्थ्यो र कथा भन्न सकिन्थ्यो, तर स्लो हुँदा पनि फिल्म अल्छी लाग्दो भने छैन र यो भन्दै गर्दा फिल्म आहा भन्ने पनि छैन। फिल्मको पहिलो हाफ सकिएपछि लगत्तै घर ज्वाइँ बसिसकेपछि दुःख देख्दा भने मन कटक्क खान्छ र यो सिनहरूमा सबै कलाकारको असली कलाकारिता देखिएको छ। फिल्ममा रहेका अन्य कलाकारहरूको पनि एकदमै तारिफयोग्य अभिनय रहेको छ। सकेसम्म कथालाई ग्राउन्डेड राख्न खोजिएको छ र यसमा अलिकति मनोरञ्जनको कमी हो कि जस्तो पनि लागेको छ। फिल्म राम्रो बनेको छ तर स्लो भएकोले गर्दा केही कमी भने पक्कै पनि महसुस हुन्छ। फेरि अर्को जनजातिको कथा र फेरि दयाहाङ र मेरुनाको जोडी हेर्न पाइयो र फेरि पनि कथा उस्तै उस्तै लाग्यो र रमाइलो पनि भयो। जे होस्, फिल्मलाई मेरो तर्फबाट 3 स्टार आउट अफ 5 र अर्को 0.5 चाहिँ मेरुनाको अतुलनीय अभिनयको लागि। यसरी फिल्मलाई म 3.5 स्टार आउट अफ 5 दिन चाहन्छु। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाली सिनेमा।